नमस्कार। शनिबार विशेष प्रास अनलाइन परीक्षा 50 प्रश्न 100 पूर्णाङ्कको परीक्षा सञ्चालन भएको थियो। उक्त प्रश्नहरूको उत्तर केहरू लिएर आएका छौँ। पहिलो नम्बरको प्रश्न रहेको छ, कान्तिपुरका प्रथम मल्ल राजा को थिए? सही जवाफ हो रत्न मल्ल। यसै गरी दोस्रो नम्बरमा नेपाल उपत्यकामा आउने प्रथम महात्मा को थिए? विपश्वी बुद्ध थिए। महिषपाल वंशमा कतिजना राजाले शासन गरेका थिए? 3 जना। 4। यसै गरी नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2007 सालमा। पहिलोपटक एसएलसी परीक्षा दरबार स्कुलबाट कतिजना सहभागिता भएका थिए? 27 जनाको। शिक्षाको इतिश्रा कहिले जारी भयो? विक्रमसम्म 1996मा। यस्तै गरी जयन्ती संस्कृत आन्दोलन कहिले भएको थियो? विक्रमसम्म 2004 सालमा। आठौँ नम्बरको प्रश्न, राणाकालको अन्त्यमा नेपालमा कतिवटा पुस्तकालयहरू थिए? सही जवाफ हो 6वटा। वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 1957मा। नेपालको संविधान 2072 को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? धारा 31। नेपालको संविधान 2072 अनुसार संवैधानिक निकाय कतिवटा छन्? 13वटा। राष्ट्रिय शिक्षा आयोग 49 को गठन हुँदा नेपाल कतिजना सदस्य रहेका थिए? 15 जना। उच्च माध्यमिक शिक्षा ऐन कहिले जारी भयो? 2046मा। शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की। विशेष शिक्षा परिषदमा कतिजना सदस्य रहन्छन्? 12 जना। विशेष शिक्षा पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्यक्रम विकास केन्द्र पाविकेले। अनौपचारिक शिक्षा खुल्ला निमावि तहको अवधि कति वर्षको हुन्छ? 2 वर्ष। हाल सामुदायिक अध्ययन केन्द्र कतिवटा रहेका छन्? 2151वटा। नेपालमा शिक्षा विभागको पहिलो खारेजी कहिले भएको थियो? विक्रमसम्म 2028 सालमा। यसै गरी विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 9 जना। 21औँ नम्बरको प्रश्न, शिक्षा ऐनको कुन संशोधनले महासङ्घको व्यवस्था गरेको थियो? आठौँ। शिक्षा ऐन 2028 को दफा कतिले नियम बनाउने अधिकार दिएको छ? दफा 19ले। कुनै निजामती कर्मचारीले पूर्व स्वीकृति बिना बराबर कार्यालय अनुपस्थित रहेमा कस्तो सजाय हुन्छ? सामान्य सजाय। मूल्याङ्कनको समानार्थी शब्द के हो? लेखाजोखा हो। यस्तै गरी 25औँ नम्बरको प्रश्न, शिक्षक सक्षमता प्रारूप कहिले जारी भयो? 2072 चैत्र 3 गते। यसै गरी 26 नम्बरको प्रश्न, नियमावली अनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको? टेलर। यसै गरी फ्ल्यास रिपोर्ट कसले प्रकाशन गर्छ? शिक्षा विभागले। उत्कृष्ट निजामती पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? सही जवाफ हो 10 जनालाई। यसै गरी शिक्षक सक्षमताहरू कतिवटा छन्? 8वटा। टिपिडी तालिम कति भाग हुन्छन्? 3वटा भाग हुन्छन्। गाउँपालिकाका अध्यक्ष हुन कति वर्ष पुगेको हुनुपर्छ? 21 वर्ष। राशि 2028 निमावि शिक्षाको अन्त्यमा कस्तो परीक्षा हुने व्यवस्था गरिएको थियो? अञ्चल स्तरीय। यसै गरी सैनिक स्कुल खोल्ने राणा प्रधानमन्त्री को हुन्? सही जवाफ हो जुद्ध शमशेर। यसै गरी पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? आवश्यकताको पहिचान। यस्तै गरी अर्को प्रश्न रहेको छ, विषयवस्तु छनौटको मापदण्डहरू कतिवटा छन्? सही जवाफ हो 7वटा। यस्तै गरी अर्को प्रश्न रहेको छ, राणाकालमा कतिवटा जनगणना भएका थिए? सही जवाफ हो 4वटा। 38 नम्बरको प्रश्न, भित्री मधेसमा कति जिल्ला रहेका छन्? सही जवाफ हो 7वटा। 11 पासको व्यवस्था कसले गरेका थिए? सही जवाफ हो जुद्ध शमशेरले। यसै गरी 40औँ नम्बरको प्रश्न रहेको छ, नेपालमा कतिवटा स्रोत केन्द्रहरू थिए? सही जवाफ हो 1053वटा। यसै गरी 41औँ नम्बरको प्रश्न रहेको थियो, निजामती सेवा 49मा कतिवटा दफा छन्? सही जवाफ हो 76वटा। यसै गरी 42औँ नम्बरको प्रश्न रहेको थियो, ग्रेडिङ भनेको के हो? सही जवाफ हो तह र श्रेणी। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ 43औँ नम्बरको प्रश्न, टिपिडी फेस टु फेस कति दिन सञ्चालन गरिन्छ? सही जवाफ हो 5 दिन। यस्तै गरी अर्को प्रश्न रहेको छ, 44औँ नम्बरको प्रश्न रहेको थियो, दरबार स्कुलको पहिलो निरीक्षक को हुन्? सही जवाफ हो रोस। यसै गरी अर्को प्रश्न, ब्रेल लिपिमा कतिवटा थोप्लाको प्रयोग गरिन्छ? सही जवाफ हो 6वटा। यस्तै गरी 46औँ नम्बरको प्रश्न रहेको थियो, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? सही जवाफ हो विक्रमसम्म 2063 सालमा। यस्तै गरी 47औँ नम्बरको प्रश्न रहेको थियो, वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन्? सही जवाफ हो अमर गुरुङ। यस्तै गरी 48औँ नम्बरको प्रश्न, लोकसेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 6 वर्षको हुन्छ। लोकसेवा आयोगको सदस्यको पदावधि चाहिँ 6 वर्षको हुन्छ। र 39औँ नम्बरको प्रश्न रहेको थियो, 49औँ नम्बरको प्रश्न रहेको थियो, मल्लकालमा शिक्षण संस्थाको निरीक्षण कसले गर्दथे? सही जवाफ हो गुठीद्वारा चाहिँ मल्लकालमा शिक्षण संस्थाको चाहिँ निरीक्षण गर्ने व्यवस्था रहेको थियो। र अन्तिम प्रश्न हामीले राखेका थियौँ, 50औँ नम्बरको प्रश्न रहेको थियो, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल कुन कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो कैलाली।